बडो सरकारी गाडीहरू ओहोर दोहोर छ रे यो वडामा। म तरुण युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, काहीँ कतै सरकारी गाडी आएर चुनावको प्रचार प्रसारमा लाग्यो भने ढुङ्गा हानिदिनु होला, त्यसको जिम्मा मैले लिन्छु। काङ्ग्रेसको चितवनको सभापति एमाले 100 रुपियाँ दियो, हामीले स्वीकार गर्यौँ। एमाले 75 वर्ष उमेर पुगेका वृद्धलाई 100 रुपियाँ दिन थालनी गर्यो, तर काङ्ग्रेस आएपछि 75लाई घटाएर 70 वर्षलाई हामीले 200 रुपियाँ दिने व्यवस्था गर्यौँ। त्यति मात्र होइन, काङ्ग्रेसकै पालामा हामीले 500 दिन थाल्यौँ, काङ्ग्रेसकै पालामा 1000 बनायौँ, काङ्ग्रेसकै पालामा 2000 बनायौँ। भ्रम हुन सक्छ, नेकपाका मान्छेहरू आएर यहाँ भन्न सक्छ यो वडा काङ्ग्रेसले जित्यो भने, 16 नम्बरमा फेरि काङ्ग्रेसले चुनाव जित्यो भने यो वडामा विकास हुँदैन, यहाँको मेयर हाम्रो पार्टीको छ, यो देशको प्रदेश सरकार हाम्रो छ, यो देशको प्रधानमन्त्री केपी ओली छ भनेर कहीँ कतै भनेको छ भने म सबै युवा साथीहरू मार्फत सबै आमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो वडामा काङ्ग्रेसलाई जिताउनुहोस्। बजेट सिधा तरिकाले आएन भने बङ्गाउन काङ्ग्रेसले पनि जानेको छ, हात ढुक्क भएर गर्नु।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
आज यो ब्रह्मपुरीमा आयोजित यो चुनावी सभाका सभापति, पार्टीका यसै वडाका सभापति आदरणीय राम बस्नेतज्यू, आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका उपसभापति पूर्व गृहमन्त्री आदरणीय नेता विमलेन्द्र निधिज्यू, नेपाली कङ्ग्रेस चितवनका निवर्तमान सभापति टेकप्रसाद गुरुङज्यू, नेपाली कङ्ग्रेस चितवनका पूर्व सभापतिज्यूहरू, मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, पार्टीको तर्फबाट यसै वडामा वडा अध्यक्षको उम्मेद्वार रहनुभएका आदरणीय मित्र अमृतराज हमालज्यू, पार्टीका सबै तहका नेता साथीहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम त म जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्, जय नेपाल। प्रारम्भमै अहिले केही युवा साथीहरू नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। एउटा विश्वास बोकेर, एउटा सङ्कल्पको साथ अमृतराज हमाललाई निर्वाचन जिताउनको लागि यो क्षेत्रमा धेरैजसो निर्वाचनहरू यो वडामा कम्युनिस्टहरूले जिते, यो निर्वाचनमा अब कङ्ग्रेसलाई जिताउनुपर्छ भन्ने जोस र जाँगरका साथ जे जति साथीहरू नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, म सबै नवप्रवेशी साथीहरूलाई नेपाली कङ्ग्रेस चितवनको सभापतिको नाताले हाम्रो चार तारे रूपी घर र काङ्ग्रेसको रुख चिन्ह र काङ्ग्रेसको रुखको छारीमा स्वागत गर्न चाहन्छु। स्वागत गर्दै गर्दा म युवा साथीहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँ जुन सङ्कल्प र जोस र जाँगरका साथ, जुन उद्देश्यका साथ नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, म काङ्ग्रेस चितवनको सभापतिको नाताले तपाईँले गरेको विश्वासमाथि, तपाईँले गरेको सङ्कल्पमाथि काङ्ग्रेसले कुनै पनि दिन आघात गर्ने छैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको योग्यता र क्षमताको आधारमा नेपाली कङ्ग्रेसले तपाईँहरूलाई भोलिका दिनमा उचित जिम्मेवारी दिने र काङ्ग्रेसमा लागेर गल्ती गरिएछ भनेर भोलिको कुनै पनि दिनमा पश्चाताप गर्नु नपर्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले यहाँ धेरै कुरा बोल्नुपर्ने आज छैन। पार्टीका वरिष्ठ नेता, पार्टीका उपसभापति हाम्रो मञ्चमा हुनुहुन्छ। मात्र म केही निवेदन गर्न चाहन्छु। केही कुराहरू अघि हाम्रा पार्टीका पूर्व सभापतिज्यूले राखिसक्नु भएको छ, हाम्रो उम्मेद्वार अमृतजीले केही कुराहरू राखिसक्नु भएको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि आज यो वडामा काङ्ग्रेसको तर्फबाट उम्मेद्वारको रूपमा अमृतराज हमाल तपाईँहरूको अगाडि हुनुहुन्छ। अघिल्लो निर्वाचनमा 63 मतले निर्वाचन उहाँले हार्नुभयो। निर्वाचन हार्नु भए पनि एउटा सङ्कल्पका साथ तपाईँहरूको बिचमा अनवरत रहनुभयो। आज फेरि काङ्ग्रेसले उहाँलाई उम्मेद्वार बनाएको छ। हामीलाई दुःख लागेको छ। हाम्रो यसै वडाको वडा अध्यक्ष चतुर्मान गुरुङ क्यान्सर रोगबाट पीडित भएर बित्नुभयो। हामी उहाँप्रति म नेपाली कङ्ग्रेस चितवनको सभापतिको नाताले म पार्टीका साथीहरू मार्फत उहाँको परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। काङ्ग्रेस दुःखमा साथ दिने पार्टी हो। चतुर्मान गुरुङ बित्दै गर्दा, यो निर्वाचनमा भाग लिँदै गर्दा काङ्ग्रेस हर्षको साथ आइरहेको छैन। एउटा यो वडामा जनप्रतिनिधिको रूपमा निर्वाचित, एउटा आस्थाको आधारमा नेकपा एमाले हुनुहोला, नेकपा हुनुहोला, तर जनप्रतिनिधि भएर काम गर्छु भनेको साथी बित्नुभयो। हामी दुःखमा छौँ। अघि हाम्रो उम्मेद्वारले देखाइसकेको छ, हाम्रो उम्मेद्वार अमृतराज हमालले भनिसकेको छ कि म यो वडाको वडा अध्यक्ष भयो भने चतुर्मान गुरुङलाई बिर्सने छैन, चतुर्मान गुरुङलाई जीवन्त राख्नेछु भनेर भन्नुभएको छ। यही हो काङ्ग्रेसी चरित्र, यही हो काङ्ग्रेसको इतिहास। विपक्षीलाई पनि सम्मान गर्ने, आफूभन्दा फरक विचार राख्ने मान्छेलाई पनि सम्मान गर्ने, फरक कुरामा आफूभन्दा फरक दृष्टिकोण राख्ने मान्छेलाई पनि सम्मान गर्ने चरित्र नै काङ्ग्रेसको चरित्र हो। आज अमृतजीले देखाउनु भएको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, मैले सुनेको छु, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अमृतजी मभन्दा उमेरले लगभग लगभग 2 वर्ष कान्छो हुनुहुन्छ। 37 वर्षको एउटा युवा साथीलाई वडा अध्यक्षको उम्मेदवार हामीले बनाएका छौँ। मैले सुनेको छु कि यहाँ केही केही उम्मेदवारहरू अस्ट्रेलियाको भिसा लाएर बसेको छ। म तपाईँलाई फेरि आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले हालेको भोटले जनताको सेवा गर्नको लागि, तपाईँले हालेको भोट जनताको सेवाको लागि परेको। हामीले बनाएको उम्मेदवार युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, चाहे अमेरिका, अस्ट्रेलिया, चाहे जुनसुकै देश जान चाहँदा रोकिने छेक्ने केही कुरा छैन, तर उहाँ जस्तो युवा तपाईँहरूले पाउनु भएको छ। फेरि तपाईँहरूले यदि अमृत राज हमालले हारेर यहाँ अर्को मान्छेले चुनाव जित्यो भने फेरि यहाँ उपचुनाव हुँदैन भनेर कसले ग्यारेन्टी गर्ने? भोलि छोराछोरी उतै छन्, उतै बस्ने भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? त्यसैले आम दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, हामीले भन्नु पर्यो, भ्रममा भएका मान्छेहरूलाई भन्नु पर्यो, कम्युनिस्टलाई जिताइयो भने के के नहुन्छ भनेर हिजो बाटो बिराएर बसेका मान्छेहरूलाई भन्नु पर्यो। म विशेष गरी यहाँ आज नेकपा बनेको छ एमाले र माओवादीका मित्रहरू, म तपाईँलाई स्मरण गर्न आउन चाहन्छु, 2074 सालको निर्वाचनमा रेणु दाहाललाई निर्वाचन जिताउन हामी लागेका थियौँ। हामीले रेणु दाहाललाई निर्वाचन पनि जितायौँ। म तपाईँलाई ती दिन सम्झाउन चाहन्छु, आज युवा साथीहरूले युट्युब हेर्नुहुन्छ, युवा साथीहरू नेटमा पहुँच राख्नुहुन्छ, धेरै बुद्धिजीवी मित्रहरूले हेर्नु भएको छ। देवी गेवालीले के कुरा बोलेको थियो आज एकचोटि हामीले सम्झाउने कि नसम्झाउने? 19 नम्बरको चुनावमा के भन्नुभएको थियो? युट्युबमा साक्षी छ कि छैन? खोजेर हेर्नु होला साथीहरूले। म खोज्दैछु ती पात्र। 19 नम्बरमा सावित्री गुरुङ भन्ने दिदी हुनुहुन्छ अरे। को सावित्री गुरुङ? रेणु दाहालले सिक्री दिएर मलाई भोट हाल भनेको छ भनेर सिक्री देखाउने देवी गेवालीलाई हामीले उत्तर दिने कि नदिने? हामीले सोध्ने कि नसोध्ने? तपाईँहरूले देवी गेवाली यहाँ नेकपाको मान्छेलाई भोट माग्न आउँदै गर्दा यहाँका युवा साथीहरूले भन्ने कि नभन्ने? को सावित्री गुरुङ? कतिखेर दिएको रेणु दाहालले सिक्री भनेर हामीले भन्ने कि नभन्ने? म सबै साथीहरूलाई सचेततापूर्वक सोच्नको लागि आग्रह गर्न चाहन्छु। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अमृत राज हमाललाई योचोटि निर्वाचन जिताएर देखाउनुहोस्। अमृत राज हमाललाई चुनाव जिताउँदै गर्दा, अमृत राज हमालले यो ठाउँको चुनाव जित्दै गर्दा भोलि गलत मान्छेलाई चुनाव जिताइएछ भनेर तपाईँले कहिल्यै पश्चाताप गर्नुपर्ने छैन। म काङ्ग्रेस चितवनको सभापतिको नाताले विश्वास दिलाउन चाहन्छु। यहाँ आएका छन् अहिले नेकपाका मान्छेहरू, एउटै एक सूत्रीय नारा छ, एउटै कुरा बोल्छन् कि आज तपाईँहरूको बिचमा मैले भन्नै पर्छ, हामी कतिपय मान्छेहरू अल्मलिएका छौँ, अल्मलिने गर्छौँ। अघि हामीले वृद्ध वृद्ध हाम्रो पार्टीमा लामो समय योगदान गरेका पार्टीको अग्रजहरूलाई सम्मान गऱ्यौँ। हामी कतिपय वृद्ध वृद्धहरूलाई हामीले बुझाउन सकेका छैनौँ। हामी आमाको बिचमा जाँदा, बुवाहरूको बिचमा जाँदा भन्ने गर्छ कि हामीलाई नेकपा एमाले 100 रुपियाँ वृद्ध भत्ता दियो, यही भन्ने गर्छ। हामी एमालेलाई भोट दिन्छौँ, हामी नेकपालाई भोट दिन्छौँ, किनकि हामीलाई 100 रुपियाँ दियो, वृद्ध भत्ता दियो भनेर भन्ने गर्छौँ। हामीले बुझाउन सकेका छैनौँ। म सबै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, एमाले 100 रुपियाँ दियो, हामीले स्वीकार गऱ्यौँ। एमाले 75 वर्ष उमेर पुगेका वृद्धलाई 100 रुपियाँ दिन थालनी गर्यो, तर काङ्ग्रेस आएपछि 75लाई घटाएर 70 वर्षलाई हामीले 200 रुपियाँ दिने व्यवस्था गऱ्यौँ। त्यति मात्र होइन, काङ्ग्रेसकै पालामा हामीले 500 दिन थाल्यौँ, काङ्ग्रेसकै पालामा 1000 बनायौँ, काङ्ग्रेसकै पालामा 2000 बनायौँ। 100 रुपियाँ थालनी गर्नुभयो। हामी मनमोहन अधिकारीलाई धन्यवाद दिन चाहन्छौँ। तर हामीले एमाले गरेको राम्रो कामलाई हामीले राम्रो काम भन्यौँ, तर हामीले बुझाउन सकेनौँ। म यहाँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, एकचोटि कल्पना गरौँ, 2048 साल अगाडि हाम्रो औसत आयु कति थियो? हाम्रो औसत आयु थियो 54-55 वर्ष। 54-55 वर्ष लागिसके पछाडि अब मेरो मर्ने पाला आयो। हामी यही भन्थ्यौँ, आज हरेक नेपालीको आयु 74 वर्ष बनाएको छ। हामीले 19 वर्ष आयु थपिदिएका छौँ हरेक नेपालीको काङ्ग्रेसले। हामी यो कुरा किन बुवा आमालाई भन्न सकिरहेका छैनौँ? गाउँ गाउँमा हेल्थ पोस्ट कसले बनायो? गाउँ गाउँमा स्वास्थ्य चौकी बनायो, गाउँ गाउँमा हामीले महिला स्वयंसेविकाहरू पठायौँ, ठाउँ ठाउँमा हामीले खोल्यौँ अस्पतालहरू। आज चितवनमा मात्र प्रजातन्त्र आइसके पछाडि चाहे क्यान्सर अस्पताल होस्, देशभरिका मान्छेले उपचार गर्ने मात्र होइन, ठुला ठुला मेडिकल कलेजहरू, ठुला ठुला अवधारणाहरू लिएर आएर आज चितवनवासीको आयु अन्यत्र जिल्लाको मान्छेको भन्दा 5 वर्ष आयु हामीले थपिदिएका छौँ। 74 वर्ष बाँच्छन् चितवनका मान्छेहरू औसत। अनि हामी यही कुरा भन्न नसकेर हामीले आयु दिएका छौँ, मान्छेको आयु थपिदिने ठुलो कि 100 रुपियाँ भत्ता सुरु गर्ने ठुलो, हामीले बुझाउन सकेका छैनौँ। म आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी भन्न सकेका छैनौँ। हाम्रै पार्टीका नेता गगन कुमार थापा स्वास्थ्य मन्त्री भएको बेला हामीले थालनी गऱ्यौँ, काङ्ग्रेसले थालनी गर्यो। हाम्रै पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले थालनी गऱ्यौँ।
हामीले थालनी गरौँ कि रु 2500 स्वास्थ्य बिमाको अवधारणा काङ्ग्रेसको नेता गगन थापाको पालामा सुरु भयो। आज त्यो 3500 तिरेपछि 1 लाखसम्म 5 जनाको परिवारलाई निशुल्क उपचार हुन्छ। एकचोटि सम्झौँ त, हामीले गरेको कुरा हामी भन्न चुक्यौँ। त्यो कारणले म सबै साथीहरूलाई हामीले गरेको कुरा भनौँ, जनताको बिचमा गएर भनौँ, आमा बुवाहरूलाई सम्झाउँ कि हामीले आफूले गरेको काम भन्न नसक्दा काङ्ग्रेस पछाडि परेको छ। यो ठाउँमा हामीले विगतका निर्वाचनहरू हार्ने गरेका छौँ। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला काहीँ कतै भ्रम हुन सक्छ, नेकपाका मान्छेहरू आएर यहाँ भन्न सक्छ यो वडा काङ्ग्रेसले जित्यो भने, 16 नम्बरमा फेरि काङ्ग्रेसले चुनाव जित्यो भने यो वडामा विकास हुँदैन, यहाँको मेयर हाम्रो पार्टीको छ, यो देशको प्रदेश सरकार हाम्रो छ, यो देशको प्रधानमन्त्री केपी ओली छ भनेर कहीँ कतै भनेको छ भने म सबै युवा साथीहरू मार्फत सबै आमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो वडामा काङ्ग्रेसलाई जिताउनुहोस्। बजेट सिधा तरिकाले आएन भने बङ्गाउन काङ्ग्रेसले पनि जानेको छ हात। ढुक्क भएर गर्नुहोस्, ढुक्क भएर लाग्नुहोस्। आज कुन चाहिँ काङ्ग्रेसले जितेको भरतपुर महानगरपालिकाको कुन चाहिँ वडामा बजेट कम गएको छ? के रेणु दाहालले त्यो तागत राख्छ? काङ्ग्रेसले जितेको वडामा बजेट नहाल्ने हिम्मत रेणु दाहालसँग छ? छैन। म सबै साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, कहीँ कतै मन नखुम्चाउनु होला, कहीँ कतै मनबाट विचलित नहुनु होला। र म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ मैले सुनेको छु बडो सरकारी गाडीहरू ओहोर दोहोर छ अरे यो वडामा। म तरुण युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, कहीँ कतै सरकारी गाडी आएर चुनावको प्रचार प्रसारमा लाग्यो भने ढुङ्गा हानिदिनु होला, त्यसको जिम्मा मैले लिन्छु। काङ्ग्रेसको चितवनको सभापति हामीले सहमति गरिसकेका छौँ। चितवनमा कहीँ कतै 16 नम्बरदेखि खैरेनीको दुईवटा वडामा कहीँ कतै सरकारी गाडीहरू हिँड्न पाइन्छ, 16 नम्बर हुँदै मेघौली जान पाइन्छ, यही बाटो प्रयोग गर्न पाइन्छ। तर सरकारी गाडीमा चढेर आएर कोही कतै चुनाव जिताउँछु नेकपालाई भन्ने सोचेको छ भने तरुण युवा साथीहरूले ध्यान दिएर बुझ्नुहोला, त्यो नीति छैन। कहीँ कतै त्यसरी लाग्यो भने त्यसको उत्तर तपाईँहरू लाग्नुहोला र निर्धक्कका साथ। कम्युनिस्टको दुई तिहाईको सरकार छ, पुलिस प्रशासन कम्युनिस्टको छ, कहीँ कतै अप्ठ्यारो पर्छ कि कहीँ कतै मनमा त्यो भएछ भने यही कोण सभाबाट हटाएर जानु होला। 20,000 काङ्ग्रेसका क्रियाशील सदस्यहरूले चनाखोपूर्वक यो 16 नम्बरको निर्वाचनलाई चितवनको काङ्ग्रेसले हेरिरहेको छ। त्यसैले कहीँ कतै मन नखुम्चाइकन यो निर्वाचनमा काङ्ग्रेसलाई जिताउनको लागि लाग्नुहोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु कि अमृत हमाललाई चुनाव जिताएर देखाउनुहोस्। काङ्ग्रेस गुण भुल्ने पार्टी होइन, नेकपा जस्तो हामी गुण पलुवा होइन, हामी गुणलाई सम्झाउने पार्टी हो। त्यसैले यो 16 नम्बरको दाजुभाइ दिदीबहिनीहरूले काङ्ग्रेसलाई जिताए बापत त्यसको ऋण काङ्ग्रेसले नगदमा तिर्नेछ। म काङ्ग्रेस चितवनको सभापतिको नाताले यही सङ्कल्प राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।